दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पालिकामा यहाँलाई हार्दिक स्वागत छ। म जनार्दन पाठक। दर्शकवृन्द, आजको हाम्रो पालिका कार्यक्रममा हामी मध्य प्रदेश अन्तर्गत रौतहट जिल्लामा अवस्थित देवाही गोनाही नगरपालिकामा भइरहेका विकास निर्माणका गतिविधिमा केन्द्रित भएर कार्यक्रम तयार गरेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
मध्य प्रदेश अन्तर्गत पर्ने रौतहट जिल्लाका 18वटा स्थानीय तहमध्ये देवाही गोनाही नगरपालिका पनि एक स्थानीय तह हो। विक्रम सम्वत 2073 सालमा स्थापना भएको यो नगरपालिकामा साबिकका देवाही, करुणिया, कर्कच कर्मैया, प्रेमपुर गोनाही र धरहरी गाविसहरू समायोजन गरिएको छ। 33.99 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो नगरपालिकालाई 9वटा वडाहरूमा प्रशासनिक विभाजन गरिएको छ। यो नगरपालिकामा स्थानीय तहको दोस्रो निर्वाचन मार्फत नगर प्रमुखमा प्रेमलाल शाह कानुन र नगर उपप्रमुखमा पर्निया देवीको आगमन भएको करिब 2 वर्ष पुग्नै लागेको छ। जनप्रतिनिधिको आगमनसँगै समग्र नगरको विकासको लागि भौतिक पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य लगायत आर्थिक र सामाजिक विकासको लागि विशेष प्राथमिकतामा राखेर विभिन्न योजना निर्माण तथा सञ्चालन भइरहेका छन्।
2 बरस के कार्यकाल हमनी के लगभग ये नगरपालिका में निर्विवाद, कोनो विवाद न है कह के वहन का सब जनप्रतिनिधि कर्मचारी एकदम सद्भाव से हमनी के नगरपालिका में सब कार्यक्रम से कर रहा है, काम कर रहा है। नगरपालिका में भी बढ़िया से काम हो रहा है। हमनी के मुख्य हमनी के विशेष हमनी के योजना है कि कृषि में, शिक्षा में और स्वास्थ्य में हमनी के विशेष लगानी करी। सड़क भी होके गांव घर में होते है, गांव घर में सभी वार्ड में हमनी सबके हो रहा है योजना से। बाकी कृषि में र शिक्षा में र स्वास्थ्य में हमनी के विशेष हमनी सबके जोड़ है कह के।
तराईको क्षेत्र भए तापनि यो नगरपालिकाका अधिकांश भेगहरू ग्रामीण परिवेशमा छन्। त्यसैले यहाँको प्रमुख आवश्यकताको रूपमा सडक यातायात रहेको छ। जनताको माग र आवश्यकता अनुसार सडकहरू ढलान र पिच गरिएका छन्। यस्तै बाँकी रहेका स्थानमा उपभोक्ता समिति मार्फत पक्की सडक निर्माणको कार्य थालिएको छ। साथै कृषि सडकको पनि निर्माण गरिएको छ, जसले गर्दा अहिले यस नगरपालिकाका सबै वडाहरूमा सडक सञ्जालको सुविधा पुगिसकेको छ।
हमनी के सब गांव में ढलान के प्रक्रिया लगभग भरकर माघ में हमनी सब देवाही गोनाही 9 नंबर वार्ड के धरहरी में हमनी सब 800 मीटर के हाराहारी में, 800 मीटर के हाराहारी में ढलान हमनी सब कैली, संपन्न कैली है। विभिन्न गांव में ढलान सब हो रहा है।
अब यहाँ चाहिँ प्राय उपभोक्ता समितिले काम गर्छन्। त्यसमा पनि अब उहाँहरूले उपभोक्ता समिति बनाउनलाई हामीले अफिसले सबैलाई पत्रचार गरिसकेको अवस्था थियो, तर कामहरू बढेको अवस्था थिएन। अहिले लगभग अब त्यो 75% भन्दा धेरै कार्यादेश 80% को हाराहारीमा गइसकेको छ। त्यो केही बजेट अब अनुदान रोका भयो, त्यस कारणले हामी रोकेर पनि राखेका छौँ। त्यसबाहेक हामीले कार्यादेश लगायतका सम्झौता लगायतका कामहरू सम्पन्न गरिसकेका छौँ र कामहरू भइरहेको पनि छ। त्यसमध्ये एउटा हाम्रो धरहरीमै पनि 9 नम्बर वाडा मेयर साहबको गाउँ हो, त्यहाँ 80 लाखको काम ढलान सम्पन्न भएर भुक्तानी पनि भइसकेको छ। त्यही वार्डमा पनि 35 लाखको अर्को ढलान थियो, त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ। यहाँ प्रायःजसो बाटो ढलानहरूको धेरै छ योजनाहरू, त्यो सबै चाहिँ सम्झौता भएर रनिङ प्रोसेसमा छ।
हामीले सडक यातायातमा चाहिँ विशेष चाहिँ प्राथमिकता पनि दिने गरेका छौँ। सडक यातायातमा चाहिँ अब हाम्रो केन्द्रीय योजनादेखि सशर्तहरू, केन्द्रीय योजनादेखि र हाम्रो वित्तीय समानीकरणबाट पनि योजनाहरू चाहिँ सञ्चालनमा रहेका छन्। भौतिक पूर्वाधारमा अझ भन्दाखेरि हाम्रो अब 1500 नगरपालिकाको 1500 अस्पताल पनि बनिरहेका छन्। हाम्रो नगरपालिका भवनको चाहिँ बिल्डिङ पनि बनिरहेछन्।
त्यसो पनि हाम्रो अब यही 80-81मा चाहिँ सम्पूरक योजनाबाट चाहिँ आएका एकीकृत दलित बस्तीको पनि हामीले प्रोसेस प्रक्रिया चाहिँ अगाडि बढाइसकेका छौँ।
नगरपालिकाको सुविधा सम्पन्न प्रशासनिक भवन निर्माणको अन्तिम चरणमा रहेको छ। हाल आंशिक रूपमा मात्र सेवा प्रवाह भइरहेको यस भवनबाट छिट्टै नै नगरपालिकाको सम्पूर्ण प्रशासनिक कार्यको थालनी गर्ने योजना रहेको छ। साथै नगरपालिकाको प्राय सबै वडा कार्यालयहरूको भवन पनि निर्माण भइसकेको छ।
लगभग वाडा कार्यालय देखै छी सभेमे हो गेल है। अब सभेमे बन गेल है वाडा कार्यालय, 9 वार्ड में बन गेल है। चलाबे के चले के लगभग एक आध गो में है, अब के ओकर माने उद्घाटन के प्रक्रिया में है, बाकी सब वाडा कार्यालय में चल रहा है। तो 4 तला तक 4.5 तला तक तो हो गेल, ओकर छत सब ढला गेल, बीच में ओकर देवाल घेर के जंगला संगला सब लागल है, मात्र रंग रोधन करके फिनिशिंग करके रंग रोधन करके कार्यालय संचालन में चला।
यो बिल्डिङको पनि हाम्रो यही तल्लाको कार्यालय भवनको माथिल्लोमा पनि काम भइरहेको छ। यो पनि हाम्रो लागि गौरव आयोजना भयो।
यो नगरपालिकामा शिक्षाको अवस्था सन्तोषजनक रहेको छ। नमुना विद्यालयका रूपमा स्थापित जय किसान माध्यमिक विद्यालयमा पुस्तकालय, कम्प्युटर ल्याबसहित प्राविधिक विषय पढाइ हुने गरेको छ। यो सहित नगरमा सञ्चालनमा रहेका अन्य विद्यालयमा भौतिक पूर्वाधार लगायत अन्य विभिन्न शैक्षिक गतिविधिको लागि नगरपालिकाले सहयोग गर्ने गरेको छ। साथै शिक्षक व्यवस्थापन, शैक्षिक सामग्री व्यवस्थापन लगायत आवश्यकता अनुसारको सहयोग गर्दै आएको छ।
विद्यालयको यहाँ कस्तो छ भने यहाँ चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ पूर्वाधार भनौँ स्कुलहरू राम्रो छ पहिल्यैदेखि नै। यो धरहरी चाहिँ नमुना मावि नै छ, त्यहाँ प्राविधिक शिक्षा पनि छ त्यसमा, त्यसै अन्तर्गत प्राविधिक सिटिबिटीको शिक्षालय छ। त्यो स्कुलहरू पठन पाठनको हिसाबले त्यो जिल्लाकै भनौँ न राम्रो स्कुलमध्येको एक हो। अर्को दुईटा मावि तिनवटा मावि थियो हाम्रो पहिल्यैदेखि उच्च, अहिले चाहिँ एउटा हामीले थप मावि वडा नम्बर 6 मा त्यहाँ पनि विद्यार्थीको चाप धेरै भएकोले हामीले चाहिँ एउटा निर्णय गरिसकेका छौँ नगरसभाबाट नै, अस्ति त्यो माघमा भएको नगरसभाबाट हामीले अनुमति दिइसकेका छौँ। अब टिचर व्यवस्थापनको अब हामी बुधबार हाम्रो शिक्षा समितिको बैठक छ, त्यसमा टिचरहरूको निर्णय हुन्छ। केही अलि बढी भएको टिचरहरूलाई हामीले त्यहाँ सरुवा गरेर अनि त्यो अर्को पनि एउटा मावि तयारीको क्रममा छौँ हामी। विद्यालयको समग्रमा हेर्दा हाम्रो अवस्था राम्रो छ।
स्कूल 5 नंबर वार्ड में 2 ताला स्कूल भवन बनलक है, ओकरा बाद में 6 नंबर में 2 ताला भवन बनल है। मावी स्कूल फिर हमनी से एगो थप निर्णय क के लगभग चलावे के तरखर में टीचर के व्यवस्था पर हमनी माने अथी उनकर आदेश हो गेल कह के से निर्णय हो गेल, टीचर के व्यवस्था कऽ के हमनी से उनकर अथी स्कूल में हमनी से व्यवस्था कर रहल छी कह के तुरंत ये बुध के दिन हमनी से उनकर जौन आवश्यकता है टीचर के वो हमनी से पूरा कदम की मावी फिर एगो थप मावी माने निर्णय होके संचालन होते।
स्थानीय तहबाट निकै नै सहयोग पाएको छौँ हामी। स्थानीय तहबाट हुन सक्ने सहयोग मैले आजसम्म पाएको छु। जस्तै तपाईँको साबिकको शिक्षा अफिस हुँदा त्यो दिने भनेको त्यही कुराहरू थियो जुन नेपाल सरकारले हामीलाई होइन अनुदानहरू दिने, शिक्षकहरू दिने, अनि यहाँ नगरपालिकाले त हाम्रो आफ्नो निगरानीमा राखेर यसलाई उत्कृष्ट विद्यालय बनाउन हाम्रो शिक्षक दरबन्दी मिलानदेखि लिएर शिक्षक सरुवादेखि लिएर होइन विभिन्न शिक्षकहरूको अनुदानहरू समेत दिएको रहेछ। त्यस पछाडि तपाईँको अब यसलाई उत्कृष्ट विद्यालय बनाउनको निमित्त हाम्रो नीतिगत पनि व्यवस्थाहरू बनाएको छ। धेरै स्थानीय तहहरूमा शिक्षा ऐन नियमावलीहरू बनाउन सकेका छैन। हाम्रो स्थानीय तहले चाहिँ त्यो पनि बनाएर यो विद्यालयलाई एकदम व्यवस्थित पारेको छ। अर्को पालिका जस्तो यो चाहिँ छैन।
स्थानीय सरकारले त सपोर्ट गरेको छ यहाँ, जस्तै यो फिल्डको काममा उता पछाडि स्ट्यान्ड बनाउने अनि यो विकासको लागि पनि पैसाहरू दिइराख्नुहुन्छ समय समयमा।
यस नगरपालिकामा एउटा नगर अस्पताल र प्रत्येक वडामा स्वास्थ्य चौकी सञ्चालनमा छन्। यसबाट नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य सेवा उपलब्ध गराइँदै आएको छ। प्रेमपुर गोनाईमा रहेको यस नगर अस्पतालमा ल्याबसहितको बर्थिङ सेन्टर पनि सञ्चालनमा छ। यस्तै आकस्मिक सेवाको लागि एम्बुलेन्स सञ्चालनमा ल्याइएको छ भने नगर अस्पतालको निर्माणका लागि जग्गा व्यवस्थापन गरी निर्माण कार्य अघि बढाइएको छ।
नगर अस्पताल बन रहल है, ओकरा बाद में हमनी सबके बर्थी सेंटर बन के बर्थी सेंटर के चलावे के स्थिति में छी। लगभग ई होली के लगले हमनी सबके बर्थी सेंटर चालू हो जाई।
नगर अस्पताल चाहिँ निर्माणाधीन छ, ठेक्का सम्झौता भएर त्यसमा पनि लगभग एक वर्षदेखि काम रोकिएको थियो। त्यो किनभने त्यहाँ जग्गाको विवाद थियो, त्यो सिमाना बाउन्ड्रीको, त्यो उहाँहरूले जति छलफल गरे पनि टुङ्ग्याउन सक्नु भएको थिएन। म आए पछाडि म आफै पहल गरेर त्यहाँ गएर यो काम जसरी नै अब बढ्नुपर्छ भनेर मैले उहाँहरूलाई सबै कन्भिन्स गरेर त्यो पनि काम चाहिँ सुरु भइसकेको छ।
समथर भूबनोट र प्रशस्त खेतीयोग्य जमिन भएको यस देवाही गोनाही नगरपालिका कृषि क्षेत्रको हिसाबले उत्कृष्ट मानिन्छ। यहाँ कृषि कार्यका लागि उर्वर भूमि प्रशस्त मात्रामा छन्। यहाँका अधिकांश मानिसको जीविकोपार्जनको प्रमुख स्रोत कृषि र पशुपालन नै हो। नगरपालिकाले किसानलाई व्यावसायिक बनाउँदै उत्पादन वृद्धि गर्न डिप बोरिङ निर्माण गर्ने, विभिन्न बिउ बिजन वितरण गर्ने, सिँचाइ तथा मलखादको व्यवस्था गर्ने लगायतका योजना अगाडि सारेको छ। साथै कृषि विद्युतीकरण र कृषि सडकको व्यवस्था पनि गरिएको छ।
कृषि क्षेत्र में यदि अगर हमनी के ये लंग से सके समय हमनी सब तरकारी खेती जोन है, तरकारी खेती बढ़िया यदि अगर उन्नत जात के तरकारी खेती के यदि व्यवस्था होइत है, बढ़िया से ओकर मल के ओकर जमीन यदि अगर टेस्ट होइत है, जमीन टेस्ट करके कौन फसल लगाला पर ठीक होई कह के वहन का हमनी सबके सोच है, वहन का हमनी सबके चाहना यदि अगर हो जाए तो बहुत अच्छा होई और बाली में उन्नति प्रगति अबै। नगरपालिका पोल को काम गरिरहेछ, बोरिङको काम गरिरहेछ, डिप बोरिङको काम गरिरहेछ, तारको काम गरिरहेछ, बिउ बिजनको पनि काम भइरहेछ।
कृषिको लागि अब हामीले चाहिँ यहाँ किसानहरूलाई चाहिँ त्यो बोर्डिङको व्यवस्था, त्यो सिँचाइको लागि बोर्डिङ जडान गर्ने। त्यस पछाडि अब यो वर्ष त छैन, अघिल्लो वर्ष मैले हेरेँ कुलो सफाइहरूको काम। अनि यहाँ अब पहिल्यैदेखि पनि नहरहरू त छ यहाँ बा त्यो बकैयाबाट। यो वर्ष चाहिँ हाम्रो छलफल त भएको छ, तर त्यसमा बजेट विनियोजन भएको छैन। अब सिँचाइको लागि त्यो बाँधचाँद माग्ने कि, तर त्यो ठुलो प्रोजेक्ट हुन आउँछ हाम्रो नगरपालिकाले पनि, तर पनि अध्ययन चाहिँ गरौँ त्यसमा भन्ने हामीले नगरसभामा अस्ति एउटा निर्णय गरेका छौँ, त्यो चाहिँ गर्ने। अर्को कुरा यहाँ चाहिँ अब के के बालीहरूको त्यो लगतको कामहरू हामीले यो वर्ष म आए पछाडि त्यसमा पैसा पनि हुन्छ 3 लाख रुपैयाँ जति, अनि त्यो चाहिँ काम चाहिँ टाइममै सकौँ। अनि त्यसको आधारमा कस्तो डाटाहरू आउँछ, कस्तो यहाँ बाली किसानहरूलाई लगाउँदा चाहिँ अलिकति उहाँहरूको आर्थिक अवस्था उकास्न सकिन्छ भन्ने किसिमले त्यो हामीले तथ्याङ्कहरू सङ्कलन गर्ने काम सुरु गरेका छौँ।
तराईको क्षेत्र भएकाले पनि यस नगरपालिकामा खानेपानीको समस्या खासै छैन। आम नागरिकले चापाकल र बोरिङको माध्यमबाट खानेपानीको आपूर्ति गर्दै आएका छन्। चापाकल राख्न नसक्ने विपन्न परिवारलाई नगरपालिकाले चापाकल जडान गरिदिएको छ।
खाने पानी त कल सानो सानो ट्यूबवेल कल जौन है उ घर घर में लगभग वितरण होइत है। कुछ गांव में पानी टंकी के हो गेल है, कुछ में अभी बाकी है। बाकी कल जौन है कल शुद्ध खाए वाला पानी के व्यवस्था घर घर में हमनी सबके हो रहा, बहुते कल के वितरण हो गेल, लोग के आवश्यकता पूर्ति है। अब एक आध गो घटल हो सकल है, न तो सब पूर्ति हो गेल है।
खानेपानीको कस्तो छ भने पहिल्यैदेखि पनि खानेपानीमा हामीले यो वर्ष चाहिँ एकदम मिनिमम छ। पहिल्यै पनि धेरै योजनाहरू खानेपानीमा त्यो हाम्रो यता विशेषतः स्रोत भनेको चापाकल जडान गर्ने त्यो पहिला चाहिँ धेरै नै भएको छ, त्यसकारण खानेपानीको त्यति समस्या छ जस्तो लाग्दैन मलाई।
यस नगरपालिका विभिन्न धार्मिक तथा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छ। यस्ता स्थलहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि नगरपालिकाले आवश्यक सहयोग गर्दै आइरहेको छ।
यो मन्दिरमा राम जानकी मातालाई पूजा गर्छन् अनि राम जानकी मन्दिर पनि छन् अनि सबै देवी देवताहरू पनि यहाँ छन्। पहिलादेखि ब्रह्म बाबा जस्ता माईहरू छन्, धेरै डिडी बार्नी धेरै हाम्रो थरी थरीको देवताहरू छन् यहाँ पहिलादेखि बास बस्नु भएको छ। सबैले भर्खर प्राण प्रतिष्ठा 22 तारिकको अयोध्या झैँ यहाँ पनि भएको थियो। त्यसमा पनि सबैले मेयर मुखिया लगायत सबै गाउँ पुरै गाउँवासीले यता छरछिमेकी नगरपालिकाहरू टोल टोलमा यताहरू सबैले मद्दत गरेर सबै गर्यो। हजुर, भगवान्लाई अयोध्याबाट मूर्ति भगवान्को ल्याएर प्राण प्रतिष्ठा हालेर हामीलाई पुजेरीमा नियुक्त गर्यो।
यस नगरपालिकाले नागरिकलाई उद्यमशीलतामा जोडी आत्मनिर्भर बनाउनका लागि नियमित रूपमा विभिन्न खालका सिपमूलक तथा उत्पादनमूलक तालिम लगायत विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसले गर्दा लक्षित वर्गका मानिसहरू आर्थिक रूपमा सबल बन्दै गएका छन्।
महिला बाल बालिका के लेल शुरू शुरू में हम चुनाव जीतली तऽ महिला बाल बालिका के लेल साइकिल वितरण कार्यक्रम कैली। 8 के 9 के महिला बच्चा के साइकिल देली। ओकरा बाद में महिला सबके सीख मूलक कार्यक्रम तालीम करैली, महिला सबके सिखैली।
लक्षित वर्गहरूको तालिम छ, महिलाहरूलाई छ, त्यो कस्तो छ भने उहाँहरूलाई मैनबत्ती बनाउने अनि त्यस पछाडि अर्को त्यो ढकिया बनाउने तालिमहरू छ, त्यस्तो राखेका छौँ। त्यो महिलालाई नै टार्गेट गरेर राखेको छ। अझ त्यो लघु उद्यम अन्तर्गत पनि अब त्यो कस्तो हुन्छ भने त्यसमा के तालिम गर्ने त्यो प्रोसेस भर्खर बढेको छ, त्यो उहाँहरूले नै भनेको तालिम हामी दिन्छौँ।
नागरिकलाई दिने दैनिक सेवा प्रवाहमा सहजता ल्याउन नगरपालिकालाई प्रविधि मैत्री बनाउँदै लगिएको छ। अहिले नगरपालिका तथा वडा कार्यालयहरूबाट जनतालाई अनलाइन प्रविधिबाट सेवा प्रदान गर्न थालिएको छ, जसले गर्दा प्रशासनिक कार्य छिटो, छरितो र सुविधायुक्त बनेको छ।
प्रविधि मैत्री नै छ भनौँ होइन। कस्तो छ भने हामीले पहिल्यैदेखि यहाँ सिफारिस अनि रसिद काट्ने सबै अनलाइनमा छ हाम्रो यहाँ नगरपालिकामा अहिले पनि। तर जे होस् हामीले त्यस्तो एकदमै समस्या हुने गरी त अवस्था छैन, हामीले सबै अनलाइनमै गरिरहेछौँ। यहाँ पनि हामीले त्यो चेकदेखि लिएर सबै अनलाइन छ, अनि जिन्सी पनि अनलाइन छ, सिफारिस राजस्वहरू पनि अनलाइन छ, वडाको सिफारिसहरू पनि अनलाइनमै छ।
यस्तै नगरपालिकाभित्र हुने सानातिना झैझगडा तथा देवानी प्रकृतिका मुद्दा उपमेयरको नेतृत्वमा रहेको न्यायिक समितिले मिलाउँदै आएको छ।
न्याय समिति के मुद्दा तऽ बहुत आवल है, दिन भर में 2 गो 3 गो मुद्दा आवल है। आ मुद्दा अभी हम एको गो फिरता न जाए देले छी। जे हमरा ले जे कानून में जे हमरा कानून से बंधन बान्हल मुद्दा जे है से उप मेयर के देखे वाला मुद्दा, उ मुद्दा के घरे बैठा के नगरपालिका में बैठा के सहयोगी राख के मुद्दा के टुंगो हम लगा देले छी। एको गो मुद्दा हमरा लग से फिरता न गेल।
यस नगरपालिकामा स्थानीयको माग र आवश्यकताको आधारमा जनताको घर घरमै गएर योजना निर्माण र कार्यक्रम सञ्चालन भइरहेको छ। यसका अतिरिक्त नगरभित्र सञ्चालन हुने योजनाहरूको उपमेयरको नेतृत्वमा प्राविधिक सहितको टोलीले नियमित अनुगमन समेत गर्ने गरेको छ, जसले गर्दा नगरपालिकाभित्र निर्माण हुने पूर्वाधारहरू समयमै सम्पन्न हुने र दिगो हुने विश्वास गरिएको छ।
अनुगमन के संयोजक तऽ हम उपमेयर छी, 2 गो हमर अथी कार्यपालिका सदस्य, अनुगमन के सदस्य आ योजना प्रमुख आ इंजीनियर प्राविधिक आ हाकिम साहेब जाके हमनी अपना से अनुगमन कऽ के जहाँ काम विकास निर्माण के काम होखले वहाँ हमनी जाके अपना से अनुगमन कऽ के देख के तब आके हम साइन करेले।
योजनाको गुणस्तरीय भन्दाखेरि हाम्रो कुनै पनि योजना हामीले दिनुभन्दा अघि, सम्झौता गर्नुभन्दा अघि त्यो चाहिँ प्राथमिकताको विषय हो कि होइन पहिला हामीले त्यो पहिचान गर्छौँ। हामीले त नगरसभा हुनुभन्दा अघि त्यो वडामा चाहिँ वडा भेला गराइसकेपछि योजनाको छनौट गराउँछौँ। छनौट गराइसकेपछि त्यसमा पनि प्राथमिकता हामी खोज्छौँ कि कुन कुन चाहिँ प्राथमिकता दिँदा हुन्छन्। अब जस्तै मान्छेलाई अब आवत जावतको लागि बाटो छैन, त्यो बाटो दिनु पर्यो। खानको लागि खानेपानी छैन, त्यो खानेपानी दिनु पर्यो। सिँचाइको लागि के के छैनन्, अब सिँचाइमा पानी ऊ छैन भने त हामीले अब सिँचाइको लागि चाहिँ व्यवस्था गर्ने गरेका छौँ। त्यसरी चाहिँ हामी प्राथमिकता चाहिँ खोजेर अब गुणस्तरीय भन्दाखेरि हामीले हरेक तौरबाट जस्तै अब मानव भौतिक पूर्वाधारको काम भएर अब हामी ल्याब टेस्ट गरिरहेछौँ। सडक निर्माण गर्दाखेरि ल्याब टेस्ट, कोर कटर, हामीले सम्पूर्ण प्रक्रिया तपाईँको इन्सुरेन्स गराएर पनि त्यतिका हामीसँग चाहिँ ठोस काम होस्, अरूले जे जति गरे पनि जे जति भने पनि हामी अरूको चाहिँ अब कुरो एकदम कम मान्ने। अब हुन त यसो छन्, अब विकास निर्माण कार्यहरू भइरहँदाखेरि अब धेरैजसोको गुनासोहरू थरी थरीका हुन्छन्, यो भएन त्यो भएन। तर अर्को कुरा सुन्नुभन्दा पहिला हाम्रो प्राविधिक तपाईँको एकदम दक्ष रहेछन्। अब विगत तपाईँको अब 8-10 बजीदेखि काम गरेको प्राविधिकहरूसँग हामी काम गराइरहेका छौँ। अब त्यसमा पनि अलिकति कन्फ्युजन भयो भने हामी लगतै यहाँका हामीको जति पनि जनप्रतिनिधि लगायतका कर्मचारीहरूको अनुगमन जुन टोलीहरू छन्, हरेक योजनालाई चाहिँ हामी नहेरिकन नबुझिकन कुनै पनि प्रक्रिया चाहिँ पेमेन्टको लागि अगाडि बढाउँदैनौँ। हामीले अब योजना हामीले उपभोक्ता समिति अथवा टेन्डर प्रक्रियाबाट चाहिँ हामीले दिने गरेका छौँ।
अब दिँदाखेरि हामीलाई अब सम्पन्न हाम्रो त म्याद हुन्छ नि, अब कार्य अब कुनै पनि योजनाहरूको सम्झौता गर्दाखेरि हाम्रो लिमिटेसन हुन्छन्, ज्येष्ठ मसानभित्रमा चाहिँ हामीले सकाइदिनु पर्ने हुन्छन्। अब हाम्रो प्राविधिक पनि अब ठाउँ ठाउँमा पनि पुग्नु पर्यो। यो चाहिँ हाम्रो पिछडिएको पहिला पनि क्षेत्र हुन्। यहाँ विकासै निर्माण अहिले एकदम कम भएको छ। पहिला त हाम्रो यो नगरपालिका त थिएन नि, पहिला गाविसको पालादेखि हुँदाखेरि थोरै विकास पहिले हुन्थ्यो, अहिले विकासको लागि रकम पनि बढेर आएको छन्। अनि त्यसले गर्दाखेरि अब यहाँका मान्छेहरू पनि अब हरेक रूपमा चाहिँ जागरुक छैनन्। हामीले एक एक कुरोमा चाहिँ काम गर्नुभन्दा अघि, काम गर्नुभन्दा पछिको पनि विषयवस्तु केलाई केलाई काम गर्नुपर्ने हुन्छन्। किनभने यहाँ अब यहाँ हाम्रो देवाही गोनाहीको मात्र नभनौँ, नेपाल अधिराज्यभरिमा चाहिँ अब स्थानीय तहहरूमा चाहिँ अख्तियार दुरुपयोगको चाहिँ हाहाकारी त्यतिकै बढेर छन्। त्यसले गर्दा पनि हामीलाई हरेक योजनालाई चाहिँ मध्यनजर राख्दै अनि योजना सञ्चालन गरे। त्यसले गर्दा अब ढिलो यसो छन्, हाम्रो असाढ मसान्तको लागि पर्याप्त समय छन्। विकास निर्माण कार्यको लागि लगभग लगभग हाम्रो 30% यो छन्। अब चैत महिनामा लगभग लगभग हाम्रो 60%को चाहिँ हाराहारीमा चाहिँ सकिन्छ होला। अनि वैशाख, ज्येष्ठ, असार यो 3 महिनामा 40% चाहिँ खर्च नहुने कुरै पनि भएनन्। लास्टको एउटा बजेट अझ हुन्छ, त्यो सशर्त अनुदानका बजेटहरू हुन्छ प्रदेशबाट हामीले पाउने हो भने त्यो त अब असार त्यो प्रदेशले नै अब यसले अब लास्टतिर चाहिँ उपलब्ध गराउनु परेका छन्। अब त्यसमा 10%को हाराहारीमा हाम्रो ज्येष्ठ महिनाको लास्टदेखि असार मसान्तको हाराहारीमा हुन्छन्। लगभग हाम्रो प्राय योजना चाहिँ समय चाहिँ यसपालि चाहिँ सकिने। गत वर्षको तुलनामा यो आर्थिक वर्षमा चाहिँ योजनाहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी सम्पन्न चाहिँ लक्ष्य लिएका छौँ।
यस देवाही गोनाही नगरपालिकाले यस आर्थिक वर्ष 2080-81 को लागि करिब 59 करोड 60 लाख बराबरको कुल बजेट विनियोजन गरेको छ। यही बजेटको सीमाभित्र रहेर नगरपालिकाले आफ्ना विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ।
यो नगरपालिकाको हालसम्मको वित्तीय अवस्था चाहिँ जम्मा बजेट चाहिँ 59 करोड 60 लाख 17,947 रहेछ। जसमध्ये हाम्रो टोटल पुँजीगततर्फ 17 34 35 हजार रहेछ, 17 करोड 34 लाख 35 हजार रहेछ। अनि चालुतर्फ चाहिँ 31 करोड 95 लाख 82,947 रुपियाँ रहेछ। जसमध्ये हाम्रो टोटल पुँजीगत खर्च 17.48% भएको छ अनि चालु खर्च चाहिँ 51.25% भएको छ। जसरी अब बजेट निर्माणको काम सम्पन्न भए पश्चात हामीले वडा कार्यालयको त्यो कार्यसम्म प्रतिवेदन हुन्छ हैन, प्राविधिक बिल भरपाई हुन्छ, अनि उपभोक्ता समितिले पेश गरेको संलग्न कागजातको आधारमा हामी भुक्तानी गर्छौँ। अनि त्यो ढलानहरूको काममा हामीले रिपोर्ट लिएर चाहिँ प्रोसेस चाहिँ बढाउँछौँ सर।
जनप्रतिनिधि र कर्मचारी एक आपसमा मिलेर काम गर्ने हुनाले यहाँका आम नगरवासी जनप्रतिनिधिले गरेको कामप्रति सन्तुष्ट छन्। शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिएका यहाँका जनप्रतिनिधिले आफ्नो कार्यकालको 5 वर्षमा शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रको विकासको लागि विशेष प्राथमिकता दिने मेयर प्रेमलाल शाहको उद्देश्य छ।
2 बरस के काम तो लगभग संतुष्टजनक सभे आम जनता के है, संतुष्टजनक है। ओकरा बाद में कर्मचारी भी जान धुन के एकदम काम कर रहा है। लगभग हमनी सबके सोच है कि अब 3 बरस के कार्यकाल लगभग हमनी सब स्कूल के जितना भवन है, विद्यार्थी जौन पठन पाठन में जौन है ओकरा उन्नत जात के उन्नत कह के माने शिक्षा मिले के चाही कह के ओहन उत्पादन करेला हमनी सब प्र जौन है 19 गो स्कूल है देवाही गोनाही में, 19 स्कूल के प्र के हमनी से एगो उनकर इंटरव्यू लेके विज्ञापन निकाल के फॉर्म भर के इंटरव्यू लेके कि जौन में माने अच्छा क्वालिटी के शिक्षा देवे वाला है उनकारा हमनी सब माने चयन करती कह के यहाँ का हमनी के सोच है।
नगरवासीको साथ र सहयोगकै कारण विकास निर्माणका हरेक काम गर्न सहज भएकाले निर्वाचनका समयमा गरेका प्रतिबद्धता पूरा गर्दै बाँकी कार्यकाल जनताको आवश्यकता अनुसार योजना निर्माण र कार्यान्वयन गर्ने जनप्रतिनिधि र कर्मचारीहरूको योजना छ।
हमनी सब लगभग हमनी सब चाहै छी कि आम जनता में एगो हम संदेश देवे के चाहै छी कि लगभग 3 बरस के कार्यकाल में हमनी सब हद समय जनता के संतुष्ट कऽ के खुशी पार के कि चाहना अनुसार हमनी सब काम कऽ के हमनी सब सफल पारी र जनता के संतुष्ट करी।
मत द्वन्द्व भएन, उहाँहरू सबैजना मिलेर सहमति गरेर आउनुभयो भने हामीलाई पनि सजिलो हुन्छ। र मैले चाहिँ आफूले आफ्नो अनुभव आफ्नो क्षमताले जानेसम्म चाहिँ काम गर्न एकदम तत्पर छु। नियम कानुन अनुसार मैले सबै काम गर्ने पनि छु।
उहाँहरूलाई मैले पटक पटक पनि प्रतिबद्धता गरेको छु। अहिले पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो कर्मचारी टिम त्यसमा चाहिँ पूर्ण रूपमा उहाँहरूलाई साथ समर्थन सहयोग दिन तयार छन्। उहाँहरू पनि जे होस् पोजिटिभ नै हुनुभएको छ। पहिला केही मनमुटावहरू थियो, त्यो चाहिँ अब क्रमशः हटिसकेको छ र अहिले आउने दिनमा पनि त्योभन्दा राम्रो हुनेछ भन्ने मेरो आशा पनि छ।
नगरपालिका तल्लो तहको स्थानीय सरकार भएकाले यसले स्थानीय जनतासँग जोडिएका समग्र पक्षलाई सम्बोधन गर्ने पर्ने बाध्यात्मक अवस्था छ। यद्यपि सीमित स्रोत र साधनका बावजुद स्थानीय सरकारले यो जिम्मेवारीलाई महत्त्वका साथ निर्वाह गरिरहेका छन्। देवाही गोनाही नगरपालिका पनि त्यसैको एउटा उदाहरण हो। समग्र नगरको विकास र परिवर्तनका लागि नगर प्रमुख, उपप्रमुख लगायत सबै जनप्रतिनिधि र कर्मचारीहरूसँगै स्थानीय नागरिकको समेत महत्त्वपूर्ण र अर्थपूर्ण सहभागिता हुनु जरुरी छ। तब मात्रै सही अर्थमा स्थानीय सरकारको अनुभूति गर्न सकिन्छ। यसका लागि सबैको हातेमालो र सहकार्यको खाँचो छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।